हेलो साथीहरू, के छ हालखबर? आज चाहिँ मेरो यो भिडियो जर्नीको 22 दिन भइसक्यो होइन। अनि त्यसपछि हिजो चाहिँ मैले फुटबलको बारेमा कुरा गरेको थिएँ क्या। हिजो चाहिँ अब जे होस् विश्वकप आउन लागिसक्यो नि त होइन, वर्ल्ड कप आउन लागिसक्यो। अब जम्मा 23 दिन मात्र बाँकी छ आज। अनि त्यसपछि हिजो चाहिँ मैले पोर्चुगलले चाहिँ अब यसपालिको विश्वकप जित्न सक्ला कि नसक्ला त भनेर त्यसको बारेमा कुरा गरेको थिएँ होइन। अब के गर्छ अब त्यो त हेर्दै जाऊँ, अब समयले नै बताउँछ होइन, समयले पनि बताउँछ, अब कस्तो खेल्छ अब त्यो खेलले पनि बताउँछ होइन। हेर्दै जाऊँ के के हुन्छ। अब आशा राखौँ जितोस् भनेर होइन, म चाहिँ जितोस् भन्ने नै चाहन्छु। अब त्यही पनि हेर्दै जाऊँ, अब खेल हो, जे पनि हुनसक्छ होइन, अब भन्न सकिँदैन होइन। ठिकै छ। अनि त्यो त भयो हिजो विश्वकपको विषयमा होइन। अनि त्यसपछि आज चाहिँ मेरो आवाज अर्कै सुनिरह होला है, मलाई अलिअलि यो घाँटी दुखिरहेको छ क्या, घाँटी दुखेर अलिअलि टन्सिल आएको जस्तो भइरहेछ। अनि ठिकै छ, अब माफ गरिदिनु होला, अब आवाज जस्तो भए पनि माफ गरिदिनु होला। अनि त्यसपछि म चाहिँ आज के कुरा गर्न गइरहेको छु भने अब हिजो फुटबलको कुरा गरेँ नि त होइन। अनि त्यसपछि फुटबलको प्रेम चाहिँ अब बच्चैदेखि एकदमै धेरै क्या होइन, स्कुल पढ्दादेखि नै भनौँ न। अब नेपालको गेम भनेपछि नि हुरुक्कै हुने होइन। अहिले चाहिँ अब नेपालको गेम के छ, कस्तो भइरहेछ, त्यसको बारेमा केही अपडेट लिन सकेको छैन होइन। पहिला पहिला अब स्कुलमा हुँदाखेरि चाहिँ हामी 6 कक्षामा हुँदाखेरि नेपालको गेम हेर्नलाई चाहिँ एकदमै आतुर क्या। अनि त्यसपछि अब के गर्ने भन्दा जहिले पनि अब नेपालको गेम प्रायः जसो 3:15 होइन, 3:30 बजे स्टार्ट हुन्थ्यो। अनि त्यसपछि हामी त स्कुलमै हुन्थ्यौँ नि त, स्कुल छुट्टी हुने 4:10मा। अनि त्यसपछि अब गेम हेर्न नपाइने। अनि त्यसपछि अब के गर्ने, एउटा बहाना त बनाउनु पऱ्यो नि। फेरि 4:10मा छुट्टी हुने, अनि त्यसपछि घर हिँडेर जानु पर्थ्यो क्या। जे होस् म पिखेलको दिप सरस्वती स्कुलमा पढेको थिएँ त्यतिखेर 6 कक्षासम्म। अनि त्यसपछि त्यहाँबाट मेरो घर लगभग लगभग हिँडेर फटाफटी गयो भने 20 मिनट जस्तो लाग्थ्यो होइन, 20 मिनट 25 मिनट। अनि त्यसपछि उकालै उकालो थियो नि त अलिअलि, अब त्यही त हो नि होइन, उकालो उकालो थियो। अनि त्यसपछि लगभग त्यसो लाग्थ्यो। अब अलिकति फटाफट हिँड्यो भने 15 मिनटमा पनि पुगिन्थ्यो। अनि के अरे अब जे होस् जाँदाखेरि अब गेम सेम मिस हुने चान्स धेरै थियो होइन, अब गेमै हेर्न नपाइने त्यस्तो चान्स हुन्थ्यो। अनि त्यसपछि अब स्ट्राटेजी त लाउनु पऱ्यो नि त होइन, रणनीति अप्नाउनु पऱ्यो। अब कसरी गेम हेर्ने त भन्दाखेरि चाहिँ होइन, मलाई अहिलेसम्म नि याद छ त्यो नेपालले फर्स्ट लेगमा त्यतिखेर नेपालको टिममा चाहिँ अब हाम्रो सागर थापा, सन्दीप राई, जुमानो राई होइन, अनिल गुरुङ, यस्तो यस्तो एकदम भरत खवास जस्ता प्लेयरहरू होइन, एकदमै जे होस् नेपालको गेम हेर्न पनि मजा आउँथ्यो कि। अब अहिले चाहिँ मैले खासै नेपालको गेम हेरेको छैन होइन, अब कहिलेकाहीँ अस्ति न हेरेको थिएँ, 5-6 महिना अगाडि कहिले हेरेको थिएँ, त्यसपछि खासै हेरेको पनि छैन। हो त्यतिखेर गेम हेर्न चाहिँ छुट्टै मजा थियो कि अब त्यो प्लेयरहरू हुँदा। तर के भइदियो भने चाहिँ होइन, जोर्डनसँग चाहिँ 9-0ले पराजित भएको थियो नेपाल जोर्डनको होम ग्राउन्डमा। अनि त्यसपछि नै लगत्तै त हो नि, अनि त्यसपछि लगत्तै नेपालको होम ग्राउन्डमा गेम भएको थियो कि 1-1 भएको थियो त्यतिखेर चाहिँ। अनि हो त्यही गेम हेर्नलाई चाहिँ हामीले चाहिँ रणनीति अप्नाएको थियो क्या। अब के अरे दुर्भाग्यवश होइन, अब के हो त्यो साँचो कुरा हो कि होइन होइन, सागर थापा, सन्दीप राई लगायत होइन विभिन्न खेलाडीहरू र प्रशिक्षक सहित होइन अब म्याच फिक्सिङको आरोपमा अहिलेसम्म पनि अब देशको ऊबाट प्रतिबन्धित भएका छन् होइन। अनि त्यही अब उनीहरूलाई आरोप लाग्यो भनेर भनिरहेछन्। अब के हो त्यो चाहिँ होइन, अब भगवान्लाई नै थाहा होला अथवा उनीहरूलाई नै थाहा होला। मलाई चाहिँ जहाँसम्म लाग्छ अब उनीहरूले त्यस्तो गरेनन् होला जस्तो लाग्छ होइन। अब उनीहरूलाई फसाउन यताउति गर्न केही गरेको पनि हुनसक्छ। अब त्यो चाहिँ अब त्यसको बारेमा नबोलौँ होइन, आफूलाई थाहा नभएको विषय हो नि त होइन, त्यो थाहा नभएको विषयमा नबोल्दै राम्रो हुन्छ। अनि हो ल ठ्याक्कै नेपालको गेम त्यतिखेर जोर्डन र नेपालको गेम थियो। अनि अब गेम सुरु हुने 3:30 बजे, अब स्कुल छुट्टी हुने 4:10मा। अब त्यसपछि के गर्ने त भन्दा चाहिँ हाम्रो चाहिँ एवती दिदी भन्ने हुनुहुन्थ्यो कि, एवती दिदी चाहिँ स्कुलको फाउन्डर भनौँ न। अनि त्यसपछि स्कुलको फाउन्डर अनि दिदी चाहिँ सधैँ बसिरहने क्या। अनि त्यसपछि हाम्रो चाहिँ अनि आठवटा पिरियड हुन्थ्यो नर्मल्ली। अनि 7 पिरियडपछि 7वटा पिरियड सकिसकेपछि चाहिँ जस 2-3 मिनट चाहिँ टोइलेट ब्रेक भनेर हुन्थ्यो कि, यसो हल्का हुनलाई भनौँ न, पिसाब सिसाब यताउति फेर्नलाई, अलिकति रिफ्रेस हुनलाई चाहिँ जे होस् 3-4 मिनटको सर्ट ब्रेक हुन्थ्यो। अब त्यो सर्ट ब्रेकमा चाहिँ अब त्यसपछि मैले बहाना बनाएँ। अब के भन्ने त भन्दा चाहिँ एवती दिदीलाई गएर अनि त्यसपछि दिदी दिदी मलाई त एकदमै प्रायः जसो यस्तो भन्ने कि नेपालको गेम भयो बेला चाहिँ त्यस्तै भन्ने, म बहाना बनाउने एकदम एक्टिङ गर्नेलाई च्याम्पियन होइन, अनुहार पनि यस्तो रातो न्याउरो बनाउने होइन। अनि त्यसपछि एवती दिदीलाई दिदी मलाई त एकदमै साह्रै टाउको दुख्यो, यो लास्ट पिरियड नपढिकन घर जान्छु नि हुँदैन भनेर यस्तो अलिकति रुला जस्तो अनुहार बनाएर भन्ने क्या, अलिकति उ गर्ने। अनि त्यसपछि ल ल बाजे जाऊ जाऊ, अब धेरै टाउको दुख्यो भए त अब जाउँ भनेर एक पिरियड त हो नि भनेर भन्थिन् होइन। अब उनलाई अब नेपालको गेम छ भन्ने के थाहा, अब मलाई नेपालको गेम हेर्नु पऱ्यो भने उनलाई के थाहा। अनि त्यसपछि अब त्यो गेम हेर्ने चाहिँ म मात्रै होइन कि, अनि मसँग पढ्ने सौगात थापा भन्ने थियो साथी होइन। अब सौगात थापाले मेरो भिडियो पनि हेरिरहेको हुन्छ, सायद यो भिडियो पनि हेर्छ होला होइन। अब के छ अब।
हेर्छ कि हेर्दैन, हेऱ्यो भने पक्कै पनि कमेन्ट गरेर है सौगात कमेन्ट गर्छ होला उसले हेऱ्यो भने चाहिँ, अरू भिडियोमा पनि कमेन्ट गरिरहेको हुन्छ। अनि उसलाई पनि अब गेम हेर्न त लानु पऱ्यो नि त होइन। अनि त्यसपछि अब दुईजना गेम हेर्न जानु पऱ्यो। अनि त्यसपछि म चाहिँ एक्टिङ बनाउने च्याम्पियन होइन। अनि त्यसपछि ऊ चाहिँ अलिकति हो माथि हो थपिदिने क्या। अनि नपत्याए सौगातलाई सोध्नु न, मलाई त अघि नैदेखि नै त्यस्तो भइरहेको थियो, एकदमै गाह्रो भयो दिदी, म त बस्नै सक्दिनँ भनेर भन्ने। अब सकेसम्म चाहिँ ल एक पिरियड बस नि त कि एक पिरियड बसेर जाऊ बाजे भनेर भनेको थियो। होइन दिदी म त अब बस्नै सक्दिनँ भनेर। अनि त्यसपछि सौगात थापालाई भन्न लाउने, अनि त्यसपछि अलिअलि थप थप गर्दै है त अनि भनेर भन्ने लाउने होइन। अब त्यति मात्र भएन नि त, उसलाई नि त लिएर जानु पऱ्यो नि त। अब त्यसमाथि के प्लान भन्ने त भन्दाखेरि होइन, दिदी मलाई त एकदमै टाउको दुखेर म त ब्याग पनि बोक्न नसक्ने जस्तो भएको छु, उयो सौगातलाई नि पठाइदिनु न मसँगै है भनेर भन्ने क्या। अनि त्यसपछि त्यति भनेपछि त अनि उसलाई त पढ्नुपर्छ नि, ऊ जान्छ होला त भने सौगात न जाँदिनस् मलाई ब्याग पुऱ्याउन भनेर म नाटक गर्ने क्या। अनि हुन्छ नि त हुन्छ म जान्छु भनेर भन्थ्यो ऊ पनि फेरि। अनि त्यसपछि ट्याक्क भन्ने। अनि त्यसपछि अलिकति हाम्रो त्यो ठ्याक्क स्कुलबाट मेन बाटोसम्म आउन्जेलसम्म चाहिँ एउटा सानो गोरेटो बाटो छ कि होइन, गोरेटो बाटोसम्म चाहिँ अनि के अरे मेरो ब्याग उसलाई बोकाउने। अनि बिस्तारै एकदमै टाउको दुख्या अब पाराले आउनु पऱ्यो नि त होइन, त्यो पाराले ट्याक्क मेन बाटोसम्म आउने। त्यसपछि अनि अलिकति त्यो मेन बाटोबाट त्यो स्कुलबाट नदेखिने ठाउँ हुन्छ नि, अलिकति उ गएपछि चाहिँ अनि साफ दौडिने क्या, त्यो र म आफ्नो ब्याग बोक्ने, त्यसपछि कुले हान्ने। अनि त्यसपछि अब फेरि घर पनि आउनु 20 मिनट जस्तो लाग्यो नि त होइन, अलिकति म्याच फेरि मिस हुन्छ भनेर होइन। अनि त्यसपछि फेरि घर आयो। अब त्यसपछि च्यानलको तनाव हुने क्या, कान्तिपुरमा हुन्थ्यो होइन। अब कहिलेकाहीँ अब त्यतिखेरको टिभी होइन, कहिले के हुने, कहिले अड्किने होइन, कहिले के हुने, त्यस्तै समस्या परिदिने क्या। त्योभन्दा नि पहिला त्यतिखेर त लोड सेडिङ थियो नि त, कहिले झ्याप्प गडाङ गुडुङ गऱ्यो भने बत्ती सत्ती गइदिने, बिचमा बत्ती सत्ती गइदिने, यस्तो रिस उठ्थ्यो होइन। अब ठ्याक्क बल्ल बल्ल त्यस्तो गरेर बाहना बनाएर घर गयो गेम हेर्नलाई, अनि त्यसपछि फ्याट्ट बत्ती गइदिने कहिले होइन, कहिले के हुने, त्यस्तो त्यस्तो समस्या थियो होइन। अब आजकलको भाइ बहिनीहरूलाई त खासै यस्तो थाहा छैन होला। अब हामीले चाहिँ अब भन्यो भने भने जस्तो होइन, तर अलिकति जे होस् हामी चाहिँ मैनबत्तीको समयमा पनि समय बिताएकै मान्छे हो होइन, मैनबत्ती बालेर पढेकै मान्छे हो। पढ्यो भन्दा पनि यसो होमवर्क गरे जस्तो गर्ने होइन, त्यही त हो नि। अलिकति बच्चा बेलामा अलिअलि पढे जस्तो गर्ने, अब बाको आँखा छल्ने, त्यस्तै त्यस्तै, अब आमाको आँखा छारो हाल्यो, अनि त्यसपछि जाँच सधैँ आलु, त्यस्तै थियो, त्यस्तै थियो। अनि त्यसपछि अब के अरू, अनि त्यसपछि यसो बत्ती गयो भने चाहिँ दसैँ आउँथ्यो पढ्ने बेला चाहिँ होइन, ए बत्ती गयो आज त केही देखेन भन्ने, सुत्ने होइन, पढ्न नि नपर्ने, त्यतिखेर त्यस्तो त्यस्तो पनि थियो। अब कतिपय अहिलेको अब भाराभुरीहरूलाई अब लोड सेडिङ भन्ने के थाहा होइन, अब थाहा छैन नि त उनीहरूलाई बिचरा। अब हाम्रो पाला चाहिँ यस्तो टाइम टेबल हेरेर होइन, अलिकति यो भिडियो हेरेर पनि तपाईँहरू पनि अलिकति नोस्टाल्जिक हुनुभयो होला नि त होइन, अलिकति त्यो समयमा पुग्नुभयो होला नि त। अब त्यो समयबाट हामी सबैजना आएकै हो होइन। अहिले चाहिँ जे होस् अब यो कुलमान घिसिङज्यूलाई चाहिँ होइन यति कुरामा चाहिँ अलिकति सम्मान गर्नै पर्छ होइन। उहाँ अब कास यो चुनावमा हार्न नहुने मान्छे हुनुहुन्थ्यो, तर अब के गर्नु, अब यो ट्रेनले गर्दाखेरि अलिकति हुइमले गर्दाखेरि होइन अब उहाँ हार्न पुग्नुभयो। अब त्यसमा चाहिँ अलिकति मलाई पनि अलिअलि चित्त दुखाइ चाहिँ छ, तर ठिकै छ। अब यो चुनाव भने आइरहन्छ गइरहन्छ होइन, पक्कै पनि अब उहाँले अर्को चुनाव जित्नुहुन्छ भन्ने आश छ। अब के गर्नुहुन्छ अब उहाँले उहाँमै भर पर्ने कुरा हो। ठिकै छ, जे जस्तो भए पनि अब लोड सेडिङको बेला थियो होइन, कस्तो थियो, अब राति राति बत्ती जान्थ्यो, मैनबत्तीमा टक्क बस्यो। अनि त्यसपछि कहिलेकाहीँ त त्यो हाम्रो सिसावाला पनि हुन्थ्यो कि ल्याम्प जस्तो होइन, यसरी झुन्डायो, अनि त्यसपछि मती तेल हाल्यो, अनि त्यसपछि ट्याक्क बाल्ने, त्यस्तो त्यस्तो हुन्थ्यो है, त्यस्तो त्यस्तो थियो। जे होस् म चाहिँ अलिकति क्लासिकलै मान्छे हो है, ल यस्तो समय पनि बिहोऱ्यो होला। अब जसले यो भिडियो हेरेर अलिकति नोस्टाल्जिक हुनुभएको छ ल कमेन्ट हानौँ है, कमेन्ट हानौँ। ठिकै छ। अब गाइजहरू 22 दिनको भिडियो पनि सकिसक्यो। अब मेरो भर्खरै काम सकियो, आज चाहिँ अलि ढिला भयो, 2 बजे हो, 2 बजे यता अब लगभग 2 मिनट बाँकी छ 2 बजीलाई। घाँटी चाहिँ अलिअलि दुखिरहेछ, अरू भने त्यस्तै छ, ठिकै छ। अब भोलि चाहिँ बिदा छ मेरो, फुल्ली डे अफ, बिहान बेलुकै काम छैन। अब भोलि चाहिँ मजाले दिउँसभरि चाहिँ ट्याक्क सुत्ने, अनि त्यसपछि 1-2 बजे उठ्ने, अनि त्यसपछि ट्याक्क अब फोन स्क्रोल गर्दा गर्दै 2-3 बजिहाल्छ होइन। अनि त्यसपछि ट्याक्क बिस्तारै उठ्ने, अब त्यसरी नै दिन बिताउने प्लान छ। अब हेरौँ के के हुँदै जान्छ। अब भोलिको भिडियोको लागि चाहिँ स्टिक भएर बस्नु होला। र जति पनि अब नयाँ नयाँ मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन, लाइक कमेन्ट गर्न नसके पनि सब्सक्राइब चाहिँ गरिदिनु होला है। अब यति भन्दै म बिदा हुन चाहन्छु। आफ्नो ख्याल राख्नु होला, स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो, अरू केही पनि छैन। जसले यो भिडियो हेर्दै हुनुहुन्छ सबैजना आमा बुवा दिदीबहिनी दाजुभाइ सबैजनाले आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राखौँ। पानी चाहिँ अलि धेरै पिउँ है, पानी पिउनुपर्छ। अनि अलिकति ऊर्जा भने नै पानी पिएर आउँछ। मैले पनि पानी मजाले पिएको छु अहिले भर्खर नि, लगभग आधी बोतल पिएर आएँ एकैचोटि काम सकेपछि होइन। ठिकै छ ल, राम्रोसँग बस्नु होला। जय नेपाल, जय चन्द्र सूर्य। हामी फेरि भोलि भेट्छौँ है त।